विधिको शासन स्थापनाका लागि निर्वाचन अपरिहार्य रहेको प्रमुख आयुक्त यादवको भनाई। स्थानीय तह निर्वाचनका लागि 20,000 मतपेटिका अभाव। बाँदर वर्षलाई विदाई र चरा वर्षलाई स्वागत गरी आदिवासी शेर्पा लगायत समुदायले आज ग्याल्बो लोसार पर्व मनाउँदै। सोभियो निर्वाचन नजिकिँदै गर्दा क्याम्पसमा विस्फोट र झडपका घटना, तोकिएको मितिमै निर्वाचन हुने त्रिवीको भनाई। विश्व प्रसिद्ध ओस्कार अवार्डमा मुनलाइट उत्कृष्ट फिल्म घोषित, लाला ल्यान्ड सर्वाधिक 6 विधामा उत्कृष्ट। र शेख कमल अन्तर्राष्ट्रिय क्लब फुटबलको फाइनल प्रवेशका लागि मनाङ मर्स्याङदीले आज मालदिप्सको टिसी स्पोर्ट्ससँग प्रतिस्पर्धा गर्ने। तिलोत्तमा गोल्ड कपमा एपीएफ र सङ्कटा भिड्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी केशु र म पार्वता। समाचार सुरु गरौं प्रमुख प्रसंगबाट।
प्रमुख निर्वाचन आयुक्त अयोधी प्रसाद यादवले विधिको शासन स्थापनाको लागि निर्वाचन अपरिहार्य भएको बताउनु भएको छ। रूपन्देही नेपाल जेसिसको कार्यक्रममा प्रमुख आयुक्त यादवले आयोग तोकिएको मितिमा नै निर्वाचन गर्न लागि परेको बताउनुभयो। 20 वर्षदेखि स्थानीय निर्वाचन नहुँदा गाउँदेखि केन्द्रसम्म समस्या देखिएकाले वैशाख 31 गते हुने निर्वाचन अहिलेसम्मकै महत्त्वपूर्ण भएको उहाँको भनाइ थियो। लोकतन्त्रको सुन्दर पक्ष नै आवधिक निर्वाचन भए पनि स्थानीय निकाय रिक्त हुँदा आर्थिक विकास समेत ठप्प भएको उहाँले उल्लेख गर्नुभयो। मुलुकमा 18 देखि 35 वर्षसम्मका युवाले 60% मत रहेको भन्दै उहाँले सक्षम जनप्रतिनिधि चुन्नु आफ्नो कर्तव्य ठानेर मतदानमा सहभागिता जनाउन आग्रह गर्नुभयो। प्रमुख आयुक्त यादवले युवाको योगदानले ठूला ठूला परिवर्तन सम्भव भएको भन्दै आगामी निर्वाचनमा समेत युवा शक्तिको ठूलो योगदान रहने बताउनुभयो।
यसैबीच निर्वाचन आयोगले स्थानीय तहको निर्वाचनका लागि 20,000 मतपेटिका अभाव हुने जनाएको छ। निर्वाचनमा सहभागी हुने राजनैतिक दलको संख्यामा वृद्धि हुने भएकाले मतपेटिका थप्नुपर्ने देखिएको निर्वाचन आयोगले जनाएको छ। थ्रेसहोल्ड नराख्ने भएपछि संसदमा प्रतिनिधित्व गर्ने 29 दलको चुनाव चिन्ह समावेश गर्दा मतपत्रको आकार ठूलो हुने भएकाले मतपेटिकाको संख्या बढाउनु पर्ने आयोगका सूचना अधिकारी सूर्यप्रसाद अधिकारीले जानकारी दिनुभयो। स्थानीय निकाय पुनर्संरचना आयोगको प्रतिवेदन अनुसार 21,000 मतदान केन्द्रमा सो संख्यामा मतपेटिका अपुग हुने देखिएको छ। चालु अवस्थामा 50,000 मतपेटिका प्रयोग गर्न मिल्ने अवस्थामा रहेको निर्वाचन आयोगले जनाएको छ। अधिकारीका अनुसार सामान्य अवस्थामा 1000 मतपत्र अटाउने मतपेटिकामा अब 300 मतपत्र राख्न मिल्नेछ। मतपेटिका खरिदका लागि आवश्यक खरिद प्रक्रिया अघि बढाइएको सूचना अधिकारी अधिकारीले जानकारी दिनुभयो।
आदिवासी शेर्पा लगायत उत्तरी हिमाली क्षेत्रमा बसोबास गर्ने समुदायले आज ग्याल्बो लोसार मनाउँदैछन्। ग्याल्बो लोसारलाई नयाँ वर्षको सुरुवात मानिन्छ। भोट भाषाको दाथोक पात्र अनुसार फागुन शुक्ल प्रतिपदाका दिनदेखि शेर्पा जातिको लोसार अर्थात् नयाँ वर्ष सुरु हुन्छ। शेर्पा समुदायले बाँदर वर्षलाई विदा गरी आजदेखि चरा वर्षलाई स्वागत गर्दैछन्। हिमाली क्षेत्रमा बसोबास गर्ने शेर्पा समुदायले 15 दिनसम्म यो लोसार मनाउँछन्। आजैदेखि 15 दिनसम्म बुद्धले बुद्धत्व प्राप्त गरेको सम्झनामा बुद्धको ध्यान लगायतका विशेष कार्यक्रम समेत गरिन्छ। हिमाली भेगका शेर्पा समुदायले पानीका मुहानहरूमा गएर नाग तथा कुलदेवताको पूजा गर्ने गर्छन्।
गोर्खाको द्रव्यशाह बहुमुखी क्याम्पसमा बम विस्फोट भएको छ। गोर्खा नगरपालिका 8 लक्ष्मी बजार स्थित क्याम्पसको परिसरमा आज बिहान 11 बजे बम विस्फोट भएको प्रहरीले जनाएको छ। घटनास्थलको निरीक्षणपछि सुतली बम पड्किएको हुन सक्ने प्रहरी निरीक्षक महेश्वर उपाध्यायले बताउनुभयो। विस्फोटपछि त्यहाँ ठूलो संख्यामा सुरक्षाकर्मी परिचालन गरिएको छ। एकजना युवा आएर विस्फोट गराएको प्रत्यक्षदर्शीले बताएका छन्। त्यस्तै गोर्खा क्याम्पसमा अखिल क्रान्तिकारी प्रचण्ड समूहले तालाबन्दी गरेको छ। ताला नखुलेसम्म निर्वाचन प्रक्रिया अघि बढाउन नसकिने निर्वाचन समितिका संयोजक यदु अधिकारीले बताउनुभयो। धरानस्थित पिण्डेश्वर विद्यापीठमा अनेरासु बिउले तोडफोड र आगजनी गरेको छ। दर्ता नै नभएको संगठनबाट उम्मेदवारी परेको भन्दै अनेरासु बिउले आगजनी गरेको हो। नेविसंघ र क्रान्तिकारीले संयुक्त विद्यार्थी मञ्चका नामबाट उम्मेदवारी दिएका थिए। आगजनीपछि क्याम्पसका निर्वाचन अधिकृत तोयाराज कोइरालाले राजीनामा दिनुभएको छ। यसैबीच लमजुङको सुन्दर बजार स्थित कृषि तथा पशु विज्ञान अध्ययन संस्थानमा विद्यार्थी समूहबीच झडप हुँदा केही प्रहरी र आधा दर्जन विद्यार्थी घाइते भएका छन्। गत माघ 17 गते भएको होस्टेल आक्रमणको छानबिन प्रतिवेदन सार्वजनिक नगरेको भन्दै अनेरासो बिउ समर्थित विद्यार्थीले हिजो क्याम्पसमा तालाबन्दी गरेका थिए। अनेरासो बिउले गरेको तालाबन्दी नेविसंघले फोड्ने प्रयास गरेपछि झडप भएको प्रहरीले जनाएको छ। क्याम्पस प्रमुख डाक्टर लालप्रसाद अमगाई र लेखा प्रमुख रामजी खड्कामाथि समेत हातपात भएको छ।
यसैबीच त्रिभुवन विश्वविद्यालयले मनोनयन दर्ता भएका क्याम्पसमा मात्रै स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन गराउने भएको छ। त्रिविका प्रवक्ता भोला ढकालका अनुसार हिजोसम्म मनोनयन दर्ता भएका मुलुकभरका 25वटा क्याम्पसमा त्रिवीले तोकेकै समयमा चुनाव गराउने भएको छ। त्रिवी र विभिन्न विद्यार्थी संगठनबीच भएको सहमति अनुसार आज बिहान 10:30 बजेसम्म मनोनयन दर्ता गर्ने समय तोकिए पनि विद्यार्थी संगठनकै आपसी मतभेदका कारण थप क्याम्पसमा मनोनयन दर्ता हुन सकेन। मुलुकभरका 60वटा क्याम्पसमध्ये 25वटामा मात्र मनोनयन दर्ता भएको त्रिवीले जनाएको छ। फागुन 14 गतेका लागि तोकिएको सोभिउ निर्वाचनको मिति फागुन 18 गतेलाई सारिए पनि सबै क्याम्पसमा निर्वाचनको वातावरण बन्न सकेको छैन। धेरै क्याम्पसमा कंग्रेस निकट नेविसंघ र माओवादी केन्द्र निकट अखिल क्रान्तिकारी बीच तालमेल भएपछि हार्ने डरले एमाले निकट अनेरासबिउ तालाबन्दीमा उत्रिएको ती संगठनको आरोप छ। अनेरासबिउले भने आरोपको खण्डन गरेको छ।
नेपालतर्फ आउने प्रतीक्षामा वीरगञ्जको सीमावर्ती सहर रक्सौलमा 1.5 महिना यता 3000 भन्दा बढी नयाँ सवारी साधन थन्किएका छन्। तिनमा बढी जीप, कार, भ्यान र बस ट्रकका चेसिस छन्। वीरगञ्ज भन्सारकै यार्डमा पनि भारत तथा तेस्रो मुलुकबाट आयातित करिब 200वटा जीप, कार, भ्यान थन्किएका छन्। आयातकर्ताले यिनको जाँच पास गराउन चाहेका छैनन्। पछिल्लो समय वाणिज्य ब्याङ्कले सवारी साधन खरिदमा ऋण दिने प्रक्रिया झन्झटिलो बनाएको र चर्को ब्याजदर लिन थालेपछि खरिद घटेर आयात प्रभावित भएको हो। वीरगञ्ज भन्सार कार्यालयका सूचना अधिकृत मोहनराज भट्टका अनुसार पुस माघ महिनामा जीप, कार, भ्यानको आयात घटेको छ भने मोटरसाइकलको आयात बढेको छ।
विनाशकारी भूकम्प गएको 22 महिना पुगिसक्दा पनि पराकम्प जाने क्रम रोकिएको छैन। आज बिहान रामेछाप केन्द्रबिन्दु बनाएर दुईवटा पराकम्प गएका छन्। बिहान 9:22 4.6 म्याग्निच्युडको पराकम्प गएको थियो भने दोस्रो पटक 44 मिनटपछि 10:06 4.7 म्याग्निच्युडको पराकम्प गएको राष्ट्रिय भूकम्प मापन केन्द्रका प्रमुख लोकविजय अधिकारीले जानकारी दिनुभयो। पराकम्पको धक्का काठमाडौँ उपत्यका सहित रामेछाप, ओखलढुङ्गा, सिन्धुली, दोलखा, काभ्रे र सिन्धुपाल्चोक लगायतका जिल्लामा पनि महसुस गरिएको हाम्रा सहकर्मीहरूले जनाएका छन्। दुवै पराकम्प 2072 वैशाख 12 को भूकम्पकै पराकम्प भएको अधिकारीले बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। विश्व प्रसिद्ध एकेडेमी अवार्ड ओस्कारको 89औं संस्करणको उत्कृष्ट चलचित्रको उपाधि मुनलाइटले जितेको छ। सर्वाधिक 14 विधामा मनोनयनमा परेको लाला ल्यान्डलाई पछि पार्दै मुनलाइटले सर्वोत्कृष्ट चलचित्रको उपाधि जितेको हो। लाला ल्यान्डले भने 6वटा विधामा अवार्ड हात पार्यो। पहिला भुलवश लाला ल्यान्डलाई उत्कृष्ट भनेर घोषणा गरिएपछि केही बेरमै पुनः गल्ती सच्याउँदै मुनलाइटलाई उत्कृष्ट चलचित्रको उपाधि घोषणा गरिएको थियो। उत्कृष्ट अभिनेत्रीको अवार्ड लाला ल्यान्डकी एम्मा स्टोन र उत्कृष्ट अभिनेतामा म्यान्चेस्टर बाई the C चलचित्रबाट केसी एफ्लेकले प्राप्त गरेका छन्। त्यस्तै उत्कृष्ट निर्देशक लाला ल्यान्डका डेमियन सेजलले प्राप्त गरेका छन्। 32 वर्षीय सेजल उत्कृष्ट निर्देशनका लागि ओस्कार उपाधि जित्ने कान्छा निर्देशक समेत बनेका छन्। यस्तै चलचित्र मुनलाइटका महर्साला अली सह अभिनेता तर्फको उत्कृष्ट अवार्ड जितेका छन् भने फेन्सकी भावोला डेभिस उत्कृष्ट सह अभिनेत्री ठहरिएकी छन्। उनीहरू दुवै 3 वर्ष यता अश्वेत जातिबाट ओस्कारको अवार्ड प्राप्त गर्नेमा समेत पहिलो बनेका छन्। यस्तै एनिमेटेड सर्ट फिल्म पाइपर र एनिमेटेड फिचर फिल्मको अवार्ड जुटोपियाले जितेका छन्। विदेशी भाषाको तर्फको चलचित्र विधामा इरानको the salesman उत्कृष्ट बनेको छ। चलचित्रको जगतको सबैभन्दा ठूलो र सम्मानित अवार्ड ओस्कारको यो संस्करणमा 24 विधामा अवार्ड वितरण गरिएको थियो।
अब खेल प्रसंग। बंगलादेशमा जारी दोस्रो संस्करणको शेख कमल अन्तर्राष्ट्रिय क्लब कप फुटबलको पहिलो सेमी फाइनलमा आज नेपालको लक्ष्मी हुण्डाई मनाङ मर्स्याङदी क्लबले मालदिप्सको टीसी स्पोर्ट्ससँग प्रतिस्पर्धा गर्दैछ। खेल चितगोङ स्थित मोहम्मद अजिज रंगशालामा साँझ 6:15 बजेपछि सुरु हुनेछ। मनाङ समूह बीको उपविजेता तथा टीसी स्पोर्ट्स समूह ए को विजेता बन्दै सेमी फाइनल भिडन्त पक्का गरेका हुन्। घरेलु क्लब मोहम्मदेन स्पोर्टिङ क्लबलाई हेड टु हेडका आधारमा पछि पार्दै मनाङले अन्तिम चारमा प्रवेश गरेको थियो। मनाङले समूह चरणमा एक जित, एक हार र एक बराबरीको नतिजा निकालेको थियो। नेपाली राष्ट्रिय टोलीका पहिलो रोजाइका गोलकिपर किरण चेम्जोङ सम्मिलित टीसी स्पोर्ट्सले समूह चरणमा 2 जित र एक बराबरीको नतिजा निकालेको हो। प्रतियोगिताको विजेताले 30,000 अमेरिकी डलर तथा उपविजेताले 15,000 अमेरिकी डलर प्राप्त गर्नेछन्।
बुटवलमा जारी 19औं संस्करणको तिलोत्तमा गोल्ड कप फुटबल प्रतियोगिताको अन्तिम क्वार्टर फाइनलमा आज विभागीय टोली एफएफ र सङ्कटा क्लबबीच प्रतिस्पर्धा भइरहेको छ। खेल बुटवल स्थित एन्फा टेक्निकल सेन्टरमा केही बेर अघि सुरु भएको हो। मुख्य खेलाडीको अभावमा मोसालका प्रतियोगिता खेल्दै आएको एफएफ लयमा देखिन सङ्घर्षरत छ। मुख्य स्ट्राइकर अन्जन विष्ट वैदेशिक प्रशिक्षणमा रहेकाले एफएफको अग्रपंक्ति कमजोर देखिएको छ। यसअघि हिजो भएको खेलमा धरान फुटबल क्लबलाई हराउँदै रूपन्देही 11 प्रतियोगिताको अन्तिम चारमा प्रवेश गरेको थियो। 10 टोली सहभागी प्रतियोगिताको विजेताले 5,51,000 रुपैयाँ प्राप्त गर्नेछ।
स्पेनिस लालिगा फुटबलको पछिल्लो खेलमा उपाधि होडमा रहेका रियल मड्रिड र बार्सिलोनाले जित हात पारेका छन्। शीर्ष स्थानको रियल मड्रिडले भियारियललाई 3-2 गोल अन्तरले हराउँदा बार्सिलोनाले एथलेटिको मड्रिडलाई 2-1 पराजित गर्यो। 2-0ले पछि परेको स्थिति उल्ट्याउँदै रियलले महत्वपूर्ण 3 अङ्क बटुलेको हो। उसको जितमा ग्यारेथ बेल, रोनाल्डो र मोराताले गोल गरे। त्यस्तै शीर्ष स्थानको रियललाई पछ्याइरहेको बार्सिलोनाले बलियो प्रत्याशी एथलेटिको मड्रिडलाई उसकै मैदानमा 2-1ले पराजित गर्यो। खेल सकिन 4 मिनेट बाँकी छँदा बार्साका लागि लियोनल मेसीले विजयी गोल गरे। 64औं मिनेटमा बार्साका राफिनाले दिलाएको अग्रतालाई 70औं मिनेटमा डिएगो गोडिनले बराबरी गरेका थिए। रियालले 23 खेलबाट 55 अङ्क जोडेको छ। एक खेल बढी खेलेको बार्साको 54 अङ्क छ।
अन्त्यमा यस बुलेटिनका प्रमुख प्रसङ्ग पुनः एकपटक। विधिको शासन स्थापनाका लागि निर्वाचन अपरिहार्य रहेको प्रमुख आयुक्त यादवको भनाई। स्थानीय तह निर्वाचनका लागि 20,000 मतपेटिका अभाव। बाँदर वर्षलाई विदाई र चरा वर्षलाई स्वागत गरी आदिवासी शेर्पा लगायत समुदायले आज ग्याल्पो लोसार पर्व मनाउँदै। सोबिउ निर्वाचन नजिकै गर्दा क्याम्पसमा विस्फोट र झडपका घटना, तोकिएको मितिमै निर्वाचन हुने त्रिवीको भनाई। विश्व प्रसिद्ध ओस्कार अवार्डमा मुनलाइट उत्कृष्ट फिल्म घोषित, लाला ल्यान्ड सर्वाधिक 6 विधामा उत्कृष्ट। र शेख कमल अन्तर्राष्ट्रिय क्लब फुटबलको फाइनल प्रवेशका लागि मनाङ मर्स्याङदीले आज मालदिप्सको टिसी स्पोर्ट्ससँग प्रतिस्पर्धा गर्ने तिलोत्तमा गोल्ड कपमा एफएफ र सङ्कटा भेट्दै। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन अपराह्न 4 बजे हुनेछ। अहिलेलाई साथी केशु र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।